दरबार जलाइयो, संसद भवन जलाइयो, नेपाल टेलिकम जलाइयो, मालपोत कार्यालय जलाइयो, नेपाल राष्ट्र ब्याङ्क जलाइयो। यो सबै क्षति पुर्याएर नेपाललाई कति वर्ष पछाडि धकलियो। नमस्कार सबैजनालाई। सेप्टेम्बर 8 जेनजी आन्दोलन, जुन भ्रष्टाचार करप्सन विरुद्धको आन्दोलन थियो, जुन 15 वर्षदेखि माथिका 28 वर्षभन्दा मुनिको युथको आवाज देखाउनु थियो, भ्रष्टाचारीलाई टाठा पाठा लगाउनु थियो, सरकार ढलाएर अन्तरिम सरकारको विघटन पनि गर्नु थियो, यो पनि मेन एजेन्डाभित्र नै थियो। तर यहाँ उल्टो भइदियो। नेपालमा यति बेला यति धेरै क्षति भएको छ कि भ्रष्टाचारी नेताहरूको घर जलाउनु ठिकै थियो, भ्रष्टाचारी नेतालाई जलाउनु, मार्नु, पिट्नु, लखट्नु, भगाउनु यो नै एजेन्डाभित्रको पनि थियो। तर सार्वजनिक सम्पत्तिहरूको क्षति पुर्याउनु यो जेनजी आन्दोलनभित्र थिएन। यहाँ जेनजी आन्दोलनकारीहरूले मात्रै यति धेरै क्षति पुर्याए, सार्वजनिक सम्पत्तिहरूमा आगलागी गराए यो भन्ने छैन। यहाँ त जेनजी आन्दोलनको नाममा अरू भ्रष्टहरूको घुसपैठ गरेर गएर धेरै हङ्गामा मचाए, धेरै आन्दोलन बिगारे, धेरै सार्वजनिक सम्पत्तिहरूको तहस नहस गराए। यहाँ जेनजी आन्दोलनले होइन, यहाँ धेरैले मौका पाए। नखु कारागारबाट रवि लामिछानेलाई निकाले सहित त्यहाँका धेरै कैदीहरू निस्किए। कोही बलात्कारी थिए होला, कोही ज्यानमारा मुद्दामा परेका थिए होला, कोही केमा परेका थिए, सबैले चान्स भाग्ने मौका पाए, आज भागे। जो हिजोको बलात्कारी थियो, हिजोको आतंककारी थियो, त्यो छुट्यो, भोलि त्यो नगर्ला भन्न सकिँदैन। सबैभन्दा ठुलो घाटा नेपाललाई योभन्दा अरू के हुन सक्छ? पहिलो घाटा भनेको सिंहदरबारभित्र आगो लगाउनु थियो। किन भन्दा नेपालको सबैभन्दा मेन डाटा सेन्टर भनेको सिंहदरबार थियो। त्योभित्र रहेका कागज जागज जुन डाटा थिए त्यो भनेको नेपालीलाई नेपाली नागरिकता नभएपछिको नेपाली कस्तो हुन्छ सेम त्यस्तै नेपाल देश बनाउनु बराबर थियो। आज सिंहदरबारभित्र आगो लगाएर भसम भुता नै बनाए अनि यसको घाटा कसलाई हुन्छ? अरबौं खरबौं खरबौंको यहाँ क्षति भएको छ। सबै विदेशीले बनाइदिएको थियो। सिंहदरबार विदेशले, पार्लियामेन्ट विदेशले, नेपाल टेलिकम विदेशले, एनसेलको टावर विदेशले, नेपाल राष्ट्र ब्याङ्कलाई पनि विदेशले नै सहयोग गरेर यहाँसम्म सबै बनाइएको थियो। तर आज 24 घन्टाभित्र नै तहस नहस भइदियो। यो हुनु नै थियो, तर सार्वजनिक सम्पत्ति सकेसम्म बचाउनेतिर कोही पनि लागेन। चाहे त्यो जेनजी हो या आन्दोलन भड्काउने अरू नै किन नहोस् या नेपाल सरकार जोसुकै होस्। हाम्रो मेन आन्दोलन के थियो भन्दा भ्रष्टाचारीलाई डाँडा कटाउनु थियो। सरकार नढलाउने, तर ढलाइसकेपछि अन्तरिम सरकार विघटन गरेर नयाँ सरकार युवाको हातमा दिने, युवाले लिने, देश राम्रो बनाउने सिस्टम लागू गर्ने थियो। सबैले यही पनि चाहन्थ्यो। तर आज सार्वजनिक सम्पत्तिमाथि यति धत्त लाग्यो कि अहिले हेर्दाखेरि चारैतिर निलो आकाश पनि कालो भएको छ, धुवा धुलो नै भएको छ। यहाँ सबै सार्वजनिक सम्पत्ति जलेको छ। गगन थापाको घर जल्यो, फरक परेन। शेरबहादुर देउबा आर्जु राणाको जल्यो, फरक परेन। हिल्टनै जल्यो, फरक परेन। केपी ओलीको घर जल्यो, फरक परेन। महेश बस्नेतको जल्यो, फरक परेन। यहाँ कोलाई कुटियो, कसको घर जल्यो, एकदम राम्रो भएको हो। म जेनजीको सपोर्टर हो, पहिलेदेखि गर्दै आएको थिएँ। तर सार्वजनिक सम्पत्ति अब बचाउँ भन्दा भन्दै पनि जुन आगजनी भयो, योबाट नेपाललाई धेरै घाटा भयो। अरू नभए पनि सिंहदरबार र पार्लियामेन्ट नजलाइदिएको भए पनि धेरै सुरुवात हुन्थ्यो। अब यो सुरुवात गर्न कति समय लाग्छ? अब यसै पनि नेपालीलाई 25 खर्बभन्दा बढी ऋण छ, विदेशी अनुदान ऋण। अब फेरि सुरुवात गर्नलाई नेपालीको गोजीबाट तानेर त नेपालमा यो बनाउने पैसा पनि छैन क्या। अब फेरि लिनुपर्ने अनुदान नै हो। I hope राम्रो नेतृत्व गरोस्, राम्रो नेतृत्व गर्ने मान्छेको हातमा देश सुम्पियोस् र जेनजीको माग के छ त्यही अनुसार देश चलोस्। जेनजी पुस्तालाई एकदमै धेरै शुभकामना पनि व्यक्त गर्दछु कि तपाईँहरूले जित्नु भएको छ। 24 घन्टाभित्रै सरकार ढालेर देशलाई काया पलटै चेन्ज गरिदिनु भएको छ। इतिहासमा यो पहिलो दिन होला जसले यति छोटो समयमा सरकार ढलाएर मन्त्रीहरूलाई लखटी लखटी पिटेर आज सत्ता नै परिवर्तन गरिदिएको छ, सत्ताको नै काया पलट बनाइदिएको छ। प्रधानमन्त्री अहिलेसम्म कहाँ छ पत्तो नै छैन। केपी शर्मा ओलीको हालत के छ अहिलेसम्म पनि भेटिएको छैन। अन्य विष्णु पौडेललाई पनि लखटी लखटी हाने, पानीमा कुदाई कुदाई हाने, काठमाडौँ जिल्ला सिडिओलाई पनि लखटी लखटी हाने, महेश बस्नेतलाई पनि हाने, धेरैलाई हाने, भ्रष्टाचारीहरूलाई हान्नु नै पर्थ्यो। आज गगन थापा बचेको छ हैन। कतिपय फेक न्युज पनि आएको छ। फेक न्युजको भर नपरौँ, सही न्युज हेरौँ, वास्तविक हेरौँ, अनुहार चिनौँ। हिजोको अस्तिको दिनमा जुन 19 जनाहरूलाई गोली हानेर सरकारले मार्न लगायो त्यसको बदला अझै पुगेको छैन। तर सरकार ढले पनि अबको पुस्ताहरूले चाहिँ राम्रो गर्नुपर्छ भन्ने मात्रै हो। त्यही हो, जेनजी पुस्तालाई धेरै धेरै शुभकामना, बधाई पनि छ। र अब विवेकशील भएर अगाडिको निर्णय धेरै सोच्ने बेला आएको छ। अब नेपाललाई कसरी बनाउने, के बनाउने अब तपाईँहरूको हातमा छ। निर्णय राम्रो व्यक्तिलाई दिउँ, यही नै भन्न चाहन्छु। नमस्कार।